एसआइआर सम्पर्कमा हामीले सुरुदेखि नै स्पष्ट भन्दैछौँ, एसआइआर एउटा प्रक्रिया हो जसले भोटर लिस्टलाई परिमार्जित गर्छ, संशोधित गर्छ। 2002 सालमा पनि इन्टेन्सिभ रिभिजन भएकै हो, तर त्यति बेला अहिलेको जस्तो माने भोटर्सहरूलाई हेरेसमेन्ट भएन, यति साह्रो टेन्सन भएन। अहिले यति साह्रो हेरेसमेन्ट भोटर्सलाई किन हुँदैछ, जनतालाई यति साह्रो टेन्सन किन छ भन्दाखेरि अहिले चाहिँ एसआइआरलाई बीजेपीले राजनीतिकरण गर्ने चेष्टा गरे। बिहारको ठिक इलेक्सन अघि र बङ्गालको ठिक इलेक्सन अघि एसआइआरलाई लागू गर्ने चेष्टा गरे इलेक्सन कमिसनको थ्रुबाट। र यो एसआइआरसँग सिए र एनआरसीलाई जोड्ने कोसिस गरे। बिहारमा एसआइआर चलिरहेको बेलामा अमित शाहले, गृहमन्त्रीले भन्नुहुँदै थियो, बिहारमा व्यापक रूपमा रोहिङ्ग्या, व्यापक रूपमा बङ्गलादेशी, नेपालीहरू व्यापक रूपमा छ भनेर भन्नुहुँदै, तर यो प्रक्रिया कम्प्लिट गरेपछि देखियो 80 लाख मानिसहरू जो प्रक्रियादेखि बाहिर रहे, न त्यहाँ बङ्गलादेशी थिए, न त्यहाँ विदेशी थिए, न रोहिङ्ग्या थिए। त्यहाँ गरिब मानिसहरू जो बिहारका विभिन्न ग्रामीण अञ्चलमा बस्ने महिलाहरू बेसी भाग देखिए, बेसी भाग जो माइग्रेन्ट वर्करहरू जो बाहिर गएर काम गर्छ उनीहरू देखिए। अब बङ्गालमा पनि सुरु गर्नुभन्दा अगाडि बङ्गालको चिफ मिनिस्टर माननीय मुख्यमन्त्रीले भन्नुहुँदै थियो, म एकदमै लागू गर्नु दिन्न, तर सबभन्दा बेसी पहल गर्ने, सबभन्दा बेसी तत्परता देखाउने नै बेङ्गल गभर्मेन्ट भयो। डल्लै उनको मेसिनरी लाएर यो प्रक्रिया सुरु गरे। 3 महिनासम्म मानिसहरूलाई यति साह्रो हेरेसमेन्ट भए, घरि लाइनमा उभिनु, घरि हियरिङमा जानु, घरि यो कागज, घरि त्यो कागज, बिएलओहरूले सुसाइड धरी गरे। सबै प्रक्रियाहरू कम्प्लिट भइसकेपछि गएर लास्टमा गएर एक दिन सुप्रिम कोर्टमा नाटकबाजी गरे। तर अब स्पष्ट के छ भने बीजेपीको र टिएमसीको आफ्नो आफ्नो राजनीति छ। एउटा मेजोरिटीलाई, धर्मीय मेजोरिटीलाई राजनीति गर्ने, एउटा धर्मीय माइनोरिटीलाई राजनीति गर्ने। यो राजनीतिक चलखेलमा जेन्युन भोटर्सहरूको यो भोटर गणतान्त्रिक अधिकार, यो अधिकार चाहिँ यहाँबाट हनन भएर गयो। अब बेङ्गलमा पनि 1 करोड 30 लाख जस्तो मानिसहरू यो प्रक्रियाबाट, भोटर प्रक्रियाबाट अस्ति 28 तारिक जुन निक्ले त्यहाँबाट बाहिर रहे। अब यो दार्जिलिङमा पनि प्राय प्राय 1,30,000 जस्तो बाहिर छ, 80,000लाई एडजुडिकेसनभित्र राखेको छ। अब दार्जिलिङमा पनि प्राय 28-29 हजार बाहिर छ। अब खरसाङमा 19,000 जस्तो, कालिम्पोङमा 18,000 समथिङ। र यो जुन 24,000 कम्प्लिट पर्मानेन्टली काटिएको छ, 80,000 हाम्रो डिस्ट्रिक्टमा एडजुडिकेसनभित्र छ। हामी स्पष्ट भन्न चाहन्छौँ, यो एडजुडिकेसनभित्र होस् या काटिएको होस्, उनीहरू जेन्युन भोटर हुन्, जसले 2024मा भोट दिए, जसले 2021मा भोट दिएर जनप्रतिनिधित्व गरेर गभर्मेन्ट तयारी गरे, अहिले आएर उनीहरूलाई यो डाउटफुल भोटर्स राखेको छ। हामी स्पष्ट रूपमा दाबी गर्दैछौँ, डिमान्ड गर्दैछौँ, यो विधानसभाको चुनावभन्दा अगाडि सम्पूर्ण यो जुन विचाराधीन भोटर्सहरू छ उनीहरूको नाम इन्क्लुड गरेको हुनुपर्छ।